देशमा भ्रष्टाचार दलाली माफियाहरूलाई क्लियर गर्नुपर्छ र आउनुभयो।
हो, सबैको अन्त्य हुनुपर्छ बिचौलिया यी।
अब 9 गते तपाईँहरूको आन्दोलनको प्रकृति कस्तो हुन्छ? अस्तिको जस्तै हानाहान हो
अब प्रकृति भनेको हामी शान्त तरिकाले जान्छ।
र यो चाहिँ सङ्गठन अपराधप्रति महाअभियान भनेर उहाँहरूले अभियान चलाउनु भएको छ। हामीसँग चाहिँ जेनजी युवा हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। उहाँहरूले किन र के का लागि यो आन्दोलन गर्दै हुनुहुन्छ? जेनजीहरूले 23 र 24 गते देशमा उथल पुथल गरे पनि उहाँहरूको आन्दोलन अहिलेसम्म रोकिएको छैन र उहाँहरू दिनरात सडकमै हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय गराउनुहोस् न।
धन्यवाद। मेरो नाम हरि अधिकारी, घर जुम्ला हो।
हजुर हजुर, जस्तो अहिले तपाईँहरूले चाहिँ यो नेताहरूलाई सार्वजनिक रूपमै नङ्ग्याउनु भएको छ, घर घरबाट लखेट्नु भयो, त्यो नपुगेर उहाँहरूलाई चाहिँ यसरी नङ्ग्याउनु भएको छ, के कार्यक्रम हो यो खास?
हामीले नेताहरूको त नङ्ग्याउँ, त्यो प्रश्न तपाईँहरूले थाहा पाइसक्नु, तर देश बनाउनुको लागि जुन हामी एजेन्डा बोकेर हिँडेका थियौँ त्यो एजेन्डा हाम्रो माग पुरा नहुँदाखेरि हामीलाई 23 र 24 गते त हामी सफल हौँ, त्यसपछि हामीलाई फेरि असफल बनाउन खोज्यो। त्यसको विरुद्धमा हामी फेरि जुटिरहेछौँ।
हजुर, यो महाअभियान तपाईँले सुरु गर्नुभएको छ, यो के के छ तपाईँको मागहरू?
जेनजी पुस्ता हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हुनुपर्छ। यो संसदीय व्यवस्था चुनाव हामी मान्दैनौँ, मानेको भए हामी आन्दोलन गर्ने पनि थिएनौँ। प्रदेश खारेज हुनुपर्छ भन्ने सहित।
हजुर, तपाईँहरूलाई थाङ्नामा सुताइयो त्यसो भने अहिले जसरी चाहिँ जेनजीहरूको चाहिँ संयोजकहरू भएर, जेनजीहरूको अगुवा भएर जुन सरकारमा गए, सरकार बनाए, मन्त्री बनाए, उहाँहरूले वास्तविक जेनजी जो चाहिँ घाइतेहरू यहीँ पनि घुमिरहेको देखेका छौँ हामी।
म पनि घाइते हो नि, हामीलाई थाङ्गामै सुतायो नि अहिले पछाडि त।
हजुर, तपाईँ
23 र 24 गते हामी सफल भएको हो, तर त्यसपछि चाहिँ राजनीतिक भयो, त्यसपछि चाहिँ एनजिओले चलायो देश।
राजनीति भयो, एनजिओले चलायो, भनेपछि त्यसमा तपाईँहरूको माग उठाउनु भएन, तपाईँहरूले अधिकारको लागि लड्नु भएन?
हजुर, सुनाइ नै भएन। त्यसपछि अब हामी जुट्दैछौँ फेरि अभियान, महाअभियान लगेर। यसको लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, हाम्रो जुन हामीले जेनजीले लगेर उठेका थियौँ, जुन मुद्दासहित हामी आन्दोलन गरेका थियौँ, सफल भएका थियौँ, त्यो एजेन्डालाई बिर्सेर फेरि संसदीय व्यवस्था पनि चुनाव हुन्छ भने हामी जेनजी हुन कदापि दिनेवाला छैनौँ। जसरी यिनीहरूलाई लखेटेका छौँ त्यसरी नै तिमीहरूको नलखेट्नु फेरि नपरोस्। यो देशले बारम्बार क्रान्ति चाहिएको छैन, विकासको बाटो चाहिएको छ। हामी युवाहरूले देशमै भविष्य खोजिरहेका छौँ, हामी युवा विदेशी न चाहँदैनौँ। त्यसैले यो संसदीय व्यवस्था कदापि हामी मान्नेवाला छैनौँ, प्रदेश हामी कदापि मान्नेवाला छैनौँ।
तपाईँहरूको के हो त मुख्य? हजुर, मुख्य माग के हो तपाईँहरूको?
हामी दुईटा माग हो, यो संसदीय व्यवस्थामा चुनाव हामी कदापि मान्नेवाला छैनौँ, प्रदेश खारेज हुनुपर्छ।
भनेपछि के प्रत्यक्ष कार्यकारी चाहियो हो तपाईँहरूलाई?
हजुर, चाहिएको यही नै,
त्यही हो, प्रदेश पनि खारेज हुनु पर्यो, स्थानीय सरकार
प्रदेश पनि खारेज हुनु, स्थानीय सरकार ठिक छ, ठिक छ।
ठिक छ। भनेपछि तपाईँहरू फेरि पनि बलिदान दिन तयार, यदि तपाईँहरूलाई हेपिन्छ, तपाईँहरूलाई चेपिन्छ, तपाईँहरूलाई थाङ्नामा सुताइन्छ भने
हाम्रो मुद्दा मानिँदैन भनेपछि हामी फेरि पनि त्यो 23 र 24 गतेको आँधी हुरी ल्याउन तयार छौँ। अहिले जो नयाँ भनेका छन् नि, जुन अहिले नयाँ भनिएका छन्, जुन स्टन्टबाज गरिरहेका छन् नि, हामीलाई यो मलाई चाहिँ कताबी मन, हामीलाई यो कताबी मन परेको छैन।
भनेपछि यो
सेलरी बरु 2 वर्षको महँगो सेलरी लिनुहोस्, तर देश 10 वर्षपछि कस्तो बनाउने हो भनेर आज भनिदिनुहोस् कि स्टन्टबाजीले देश बन्दैन। देश बनाउनुको लागि दीर्घकालीन भिजन चाहिन्छ। बरु सेलरी म घाइते हो, सुन्नु, गोलीको त्यो घाइतेको कुरा भन्दा पनि देशको कुरामा चाहिँ यता सुन्नुहोस्।
तपाईँ पनि घाइते, कसरी गोली लाग्यो तपाईँलाई?
देश बनाउनुको लागि प्रष्ट हुनुपर्छ। देश बनाउने एउटा घरबार, एउटा घर चलाउनु जस्तो होइन नि। स्टन्टबाजीले देश बनाउनु भन्दा पनि देश अबको 10 वर्षपछि यस्तो हुन्छ भनेर भन्नुहोस्, अनि हामी तपाईँको पछि लाग्न तयार छौँ।
हजुर, अहिले तपाईँहरू जसरी सङ्गठनिक रूपमा नै बस्नुभएको हो यो माइती गर्नु,
हजुर, हाम्रो टिम छ।
हजुर, कुन टिम केबाट बस्नु भएको छ?
हामी अहिले कुन टिम के टिम भन्दा पनि भ्रष्टाचार र सङ्गठन विस्तार अभियान भनेर हामी तयार गरिरहेका छौँ। यसमा हामी देशव्यापी जोड्दैछौँ, देशव्यापी जोडिनु पनि भएको छ। तर हाम्रो दुईटा मुद्दामा एजेन्डा मान्नु हुँदैन, यदि लागू हुँदैन भने चाहिँ हामी फेरि सडकमा आउन तयार आइरहेका छौँ।
हजुर, जस्तो अब अक्टोबर 9 मा पनि तपाईँले चाहिँ क्रान्ति गर्दै हुनुहुन्छ, रिभोल्युसन गर्दै हुनुहुन्छ भन्ने कुरा आयो, के हो यो?
यही नै हो। सरकारलाई जनस दिँदैछौँ, सचेत बनाउँदैछौँ। हाम्रो जेनजीको एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी हो, जेनजीको एजेन्डा भनेको प्रदेश खारेज हो। यो दुईटा हुँदैन भने तपाईँलाई पनि हामी हिजो जसरी तिनीहरूलाई लखेट्न सक्यौँ त्यसरी तपाईँलाई लखेट्न सक्दैछौँ। पुराना सत्ताधारीहरू जुन अहिले भ्रष्टाचारी भनेर हामीले उनीहरूलाई लखेट्छौँ, अहिले उनीहरूलाई त हाम्रो सरकार हो नि त, अहिले जेनजीको सरकार हो नि त, उनीहरूलाई त अहिले ल्याएर उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने, उनीहरूलाई त जेल खोज्नुपर्ने हो नि त, सुरक्षा दिनुपर्ने यो भने चाहिँ त यिनीहरूले सके। त्यसैले यो देश
भनेपछि तपाईँहरू के 9 गते आन्दोलन गुन्डु केन्द्रित हुन्छ?
हुन्छ, बन्धु केन्द्रीकृत हुन पनि सक्छ यदि हाम्रो एजेन्डा मानेनन् भने, हाम्रो एजेन्डामा भएन भने चुनाव, हाम्रो एजेन्डा जुन एजेन्डा लिएर आएका थियो त्यो एजेन्डामा भएन भने हुन पनि सक्छ।
गुन्डु केन्द्रित हुन्छ भनेपछि यो सरकारले उहाँहरूलाई कारवाही गरेन भने जनताले सडकबाटै कारवाही गर्छन् जो भ्रष्ट दलाल माफियाहरूलाई।
जनताले सडकबाट गरिसकेका छन्, प्रुफ भइसकेको छ, फेरि तपाईँहरूले पनि गर्नुहुन्न, त्यही नै हो।
हालत सडकमै ल्याएर नङ्गाउँछु।
सडकमै ल्याएर नङ्ग्याउनुहुन्छ उहाँलाई। जस्तो यो फोटो राख्नु भएको छ छेउमा, यता फोटो पनि भयो होइन यो।
यिनीहरू त एक नम्बर भ्रष्टाचारी भइहाल्यो त, यिनीहरू त लखेट्नु पर्ने हुन्, जेल जानुपर्ने हुन्, फाँसी हुनुपर्ने हुन् नि यिनीहरू त हाम्रो सरकार अहिलेको हितमा। तर यो सरकार त सेक्युरिटी दिँदैछ, यिनीहरूले त ढुक्कले बोलेर आएका छन्। आन्दोलन भएको भर्खर सफल भएको 4-5 दिन पनि लगभग 1 महिना पनि बितेको छैन, यिनीहरू त ढुक्कले कार्यक्रम गरेका छन्, ढुक्कले सडकमा आएका छन्।
हजुर
यी भ्रष्टाचारीहरू, यी देशद्रोहीहरू।
हजुर, यो छेउको मान्छे जो चाहिँ नि अहिले चाहिँ यहाँ देखिएको छ, उहाँको बारेमा के भन्नु?
आर्जु राणा उहाँ त अब सिधै मेरो विचारमा त फाँसीमा झुन्डाउँदा हुने मान्छे हो, तर यो देशले कहाँ उपचार गरिरहेछ अरे अहिले। हजुर,
म महिला भ्रष्टाचारी आर्जु राणा देउवा।
यो त आर्जु राणा त एक नम्बर भ्रष्टाचारी, उसलाई त यत्तिकै यदि यो सरकार हो भने, यो देश हित चाहन्छ भने उसलाई त सिधै फाँसीमा राख्दा पनि बेस हुँदैन।
हजुर, अर्को उतापट्टि हुनुहुन्छ।
सबैको नाम नतको त्यहाँ फोटो देख्नुहोस्, शेरबहादुर देउवा, केपी ओली, महेश बस्नेत, अनि उतापट्टि जतनाथ खनाल, माधव कुमार, ती सबै यिनीहरू।
एक वाक्यमा शेरबहादुर देउवाको बारेमा के भन्नुहुन्छ? जसरी अहिले यहाँ चाहिँ भित्तामा नङ्ग्याउनु भएको छ तपाईँले माइती गरेर,
शेरबहादुर देउवाले गरेको गल्ती अब हामी नगरौँ। अहिले आएको नयाँ सरकार छ नि, यसरी नङ्गिनुपर्छ। यिनीहरू हाम्रो इतिहास हुन्, यी हेरेर हामी बुझौँ।
यी हेरेर हामीले बुझौँ भन्नु।
यिनीहरूलाई अलिक गाल गरेर हाम्रो टाइम वेस्ट गर्नुभन्दा सचेत हौँ। यसरी गर्न भ्रष्टाचार गरियो, देश जनताको हितमा काम गरिएन भनेपछि यसरी नङ्गिन्छ भन्ने कुरा प्रष्ट हो, पछि यही हुन्छ भन्ने प्रष्ट हो।
भनेपछि अहिलेका चाहिँ जो सरकारमा गएका प्रतिनिधिहरूले पनि जनताको माग अनुसार काम गरेन, जेनजीको माग अनुसार काम गरेन भने उहाँको स्थान यही हो।
अहिले सरकारमा गएका पनि हाम्रो दुईटा एजेन्डा नबिर्सिनुहोस्। यदि तपाईँले दुईटा एजेन्डा हाम्रो बिर्सिनुहुन्छ भनेपछि तपाईँहरूको हालत पनि यही हुन्छ। र अर्को कुरा, तपाईँहरूले स्टन्टबाज गर्नु पर्दैन। देशको भविष्य कोर्नुको लागि बरु एक वर्ष लाग्ला, जति लाग्ला, तपाईँहरू मन्त्रालयमै बसेर भविष्यको रेखा कोर्नुहोस्।
होइन, उहाँले त काम राम्रो गर्नुभयो भने जनताले वाइ वाइ गर्नुभएको छ। जस्तो हिजो विपदको बेलामा हेर्नुहोस् त, त्यत्रो उद्धार गर्नुभयो, हिजो चाहिँ हेलिकप्टर नगर्नेहरूले।
त्यो ठिक छ, त्यो गर्नुभयो, तर देशको दीर्घकालीन भविष्य त देखिदिनु न, आजै बताइदिनुहोस् न।
हो
देशको दीर्घकालीन भविष्य आजै बताइदिनुहोस् न, यति मात्रै हो।
हजुर, अब उतापट्टि देख्नु भएको छ, म सुराउँदै कालो टोपी कोट दौरा सुरुवालमा थाकिएर हात हलाउँदै हुनुहुन्छ, उहाँ महाशयलाई के भन्नुहुन्छ?
यदि म प्रधानमन्त्री भएको भए अहिले तत्काल नै उसलाई त सिधै जेलमा एक नम्बरमा हाल्थेँ, एक नम्बरमा हाल्थेँ।
एक नम्बरमा जेल हाल्नुहुन्छ उहाँलाई?
कुनै कुरै सुन्दैन थिएँ। छानबिन नै होइन नि, प्रष्ट छन् यिनीहरू भ्रष्टाचारी भन्ने त किन छानबिन गर्ने?
ज्यानमारा हुन्।
ज्यानमारा हुन्, भ्रष्टाचारी हुन्, प्रष्ट थाहा छ। देशलाई 50औं वर्षपछि पुर्याएका छन्, त्यो प्रष्ट थाहा छ। अनि किन उसलाई सेक्युरिटी दिने, किन उसको बारेमा छानबिन गर्ने, किन खोजी गर्ने? सिधै कोच्ने। यहाँ एकजना व्यक्तिको कुरा होइन नि, 3 करोड नेपालीको भविष्यको कुरा हो नि। फेरि सुन्नुहोस्, फेरि अर्को कुरा म सम्पूर्ण नेपालीलाई पनि के भन्छु भने चाहिँ हामी नेपालीहरूमा चाहिँ निर्णय र नियत राम्रो छैन कि सम्पूर्ण नेपालीको।
विद्यार्थीहरूलाई
अब चाहिँ निर्णय लग्ने क्षमताको वृद्धि र नियतमा सकारात्मकता ल्याउँ देशको लागि।
हजुर, अब उतापट्टि अर्को चाहिँ ढाका टोपीमा सजिनु भएको छ थाकिएर महाशय
उसलाई त हनुमानलाई त सिधै फाँसीमा राख्नुपर्ने मान्छे हो ऊ।
हनुमान
हनुमानलाई त, केपीको हनुमानलाई त अहिले फाँसीमा राख्नुपर्ने मान्छे हो ऊ त।
कतिले भोगटे भने उहाँलाई सम्मान गरे,
म त हनुमान भन्छु, म चाहिँ हनुमान भन्छु, केपी ओलीको हनुमान ठ्याक्कै।
कसरी हनुमान उहाँ ठ्याक्कै गुन्डुको पनि के पनि भन्नुभएको छ।
सुन्नुहोस्, हामी होइन, ऊ त अब छोडिदिनुहोस् उसलाई त। अहिले हाम्रो सरकार भएको थियो, यिनीहरूलाई यसरी किन बोल्न दिनुपर्ने ठाउँै त नराख्नुपर्ने हो क्या यो सरकारले। यो हाम्रो सरकार हो नि त, तर यो सरकार हाम्रो पक्षमा छैन। यदि हाम्रो एजेन्डा मान्दैन, हाम्रो पक्षमा छैन भनेपछि अहिले जति भगवान मानिएका छन् नि, भोलि यिनीहरूको पनि हालत यही हुन्छ। हिजो यिनीहरू पनि भगवान थिए, 51 52मा भगवान थिए, 62 63 64मा भगवान थिए, 72 73मा भगवान थिए, आज 82मा नालायक भ्रष्टाचारी हत्यारा भयो नि। हो, यही हालतमा तिमीहरू जानु पर्ला। अब नेपाली जनता जागिसकेका छन्।
जसरी तपाईँहरूले सत्ताबाट महलबाट एकाएक चाहिँ उहाँहरूलाई सडकमा पुर्याउनु भयो, उतापट्टि म कहाँ छु भने जस्तो गरेर फोनमा बोल्दै हुनुहुन्छ। उतापट्टि एकजना महाशय सबभन्दा नेपालको महँगो लेखक पनि भनेर चिन्नुहुन्छ, उहाँहरूलाई के छ उहाँको बारेमा?
रमेश लेखकलाई त सायद अहिलेको अवस्थामा त उसलाई पनि सिधै झुडाउनु, केही नबोल्नु भने सिधै झुन्डाउनु पर्ने मान्छे टुडी खेलमा राखेर फेरि नेता बन्ने मान्छेले पनि सचेत हुने थियो क्या। ए नेता बन्दाखेरि गलत गरियो भनेपछि भनेको कुरा पुर्याइएन भने त जनताले टुडी खेलमा लगेर झुन्डाउने रहेछन् भन्ने थियो।
हजुर, अब जस्तो हो यहाँ चाहिँ विभिन्न काण्डहरू छ, लाउरा धमिजादेखि लिएर 70 करोड दुनियाँ छ, यहाँ चाहिँ 4-5 जनाको मात्रै झन्डाउनु भएको छ तपाईँहरूले।
यिनीहरूलाई त होइन, काण्ड सबै छन्, ती सबैलाई खोजी गर्दैछ, गर्नुपर्छ। यदि गरेन भनेपछि उनीहरू पनि यही हालतमा आउनेछन्, बस समय मात्र फरक होला।
हजुर, अब
त्यसैले स्टन्टबाजीको राजनीति गर्नुभन्दा देश हितमा दीर्घकालीन भिजन, अबको 10 वर्षपछि शिक्षा नीति कस्तो हुन्छ, कृषि नीति कस्तो हुन्छ, हामी पर्यटन क्षेत्रमा कति फट्को मार्छौँ भन्ने कुरा आजै प्रश्न गर्नुहोस्। सेलरी लिन्न, सेलरीले तपाईँहरूको सेलरीले देश बन्ने होइन नि त, देश त भिजनले बन्ने हो नि त, देश त विचारले बन्ने हो नि त। त्यो विचारमा सम्पूर्ण नेपाललाई डुडाउने विचार स्पष्ट भनिदिनुहोस्, सेलरी बरु डबल लिनुहोस्, यसमा हामी दुई मत छैन।
एन्ट्रेक जेन टिमद्वारा आयोजित आउँदै गरेको अक्टोबर 9 को दिनमा चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमको आह्वानको लागि हामी यहाँ छौँ र जे बोल्नु छ त्यो दिन बोल्छौँ भनेर मैले मेरो मुटु चाहिँ एकदम बलियो राखेर छु। तर त्योभन्दा पनि अगाडि हजुरहरूलाई देखेँ, मलाई मेरो केही कुराहरू राख्न मन लाग्यो। हो, हिजो राणाकालीन अवस्था पञ्चायत बहुदल हुँदै म त 63 62 63को मात्रै जनआन्दोलन बुझ्छु होइन, म यति मेरो त्यो उमेरको समूहको म हुँ। त्यो कारणले गर्दा हिजो जति उहाँहरूले हामीलाई शोषण गरेर राखियो, आज 46 साल 62 63 र 82मा आउँदा यो अहिले निस्केको चाहिँ त्यो सबैको एउटा पराकाष्ठको ज्वालामुखी फुटेको छ। र हाम्रा जति पनि आजको डाटा अनुसार सायद 74-75 जना पुगेका छन् जो हाम्रा शहीद भाइ बहिनीहरू, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनहरूमा चिर शान्ति कामना, उहाँलाई धैर्य धारणाको पनि एउटा म त्यो समवेदना प्रकट गर्दै, मेरो नाम सुनिता पाखरिन, मेरो घर तनहुँ जिल्ला र हाल मेरो यहीँ बौद्ध हो। र म पनि एउटा उमेर समूहको, सायद म जेड उमेर समूहमा पनि पर्न सक्छु र त्यस कारणले म यो टिममा आबद्ध छु। र मलाई के भन्न मन लागिरहेछ भने अहिले जति पनि टाँगिएका यी यहाँ गद्दार दलालहरू छन्, यसलाई चाहिँ हाम्रो बच्चाले छेरेर धोएको लुगाबरु सुकिलो हुन्छ, अझै पनि यसको मुहार सुकिलो छैन। हिजो अस्ति शुक्रबारदेखिको मुसलधारे पानी परिरहेछ, तर यसको मुखमा हिलो छ। मैले भन्ने गर्थेँ यिनीहरू पब्लिकमा एक घन्टा हिँड, म तेरो टाउकोमा ढुङ्गा हान्छु भन्ने मान्छे हो म। आज गृहमन्त्री रमेश लेखक जो मेरो भतिज पनि एफबिएफमा चाहिँ उहाँ कर्मचारी हुनुहुन्थ्यो, कर्मचारी, र विगत अस्ति लगभग अब एक वर्ष हुन्छ उहाँको दुर्घटनामा चाहिँ मृत्यु भएको छ। म मेरो भतिजको लागि राम्रो एउटा चाहिँ क्षतिपूर्ति दियोस्, तपाईँहरूको गृहको चाहिँ एउटा कर्मचारी हो भनेर गर्दै गर्दा उहाँले आलटाल गर्दै गर्दाखेरि मैले भन्थेँ मेरो भतिज चाहिँ गृहको कर्मचारी हुँदा चाहिँ यो राम्रो पाइरहेको छैन भने तपाईँहरूले आम सर्वसाधारणलाई के दिनुहुन्छ भन्दै गर्दा आज यो पराकाष्ठ हो नि त, उहाँले आफ्नो वृद्ध आमालाई छोडेर उहाँ पछाडि गेटबाट भाग्दाखेरि कस्तो उहाँको छोरा हो र त्यो होइन। त्यो कारणले गर्दा आज उहाँको आमाको पनि मृत्यु भएको छ। त्यो कारणले गर्दा यहाँ जति पनि यहाँ गद्दारहरू टाँगिरहेका छ, यो रात दिन यहाँ झुन्डिरहेको छ यो गद्दारहरूलाई। त्यो कारणले गर्दा यिनीहरूलाई छोड्नु हुँदैन। जसरी अहिले जनताको म्यान्डेटमा बनेको यो आन्तरिक सरकार छ, यो सरकारले पनि समय बमोजिम तोकेको समयमा चाहिँ जति पनि संविधान संशोधन गरेर जुन हामीले चाहिरहेछौँ प्रत्यक्ष कार्यकारी राष्ट्र, प्रत्यक्ष कार्यकारी जुन हामी प्रणालीमा चुनावमा जान चाहिरहन्छौँ, विभिन्न हाम्रो संविधानको ती चाहिँ बुँदाहरूलाई चाहिँ करेक्सन गरेर जाउँ भनिरहेछौँ। त्यो मानेन र त्यो गरेन भने यिनीहरूलाई पनि हामीले अब यहाँ सडकमा ल्याएर चाहिँ अब हाम्रो सरकार हुन्छ, हामी गर्छौँ भनेर चाहिँ हामी त्यो भन्न सक्ने र गर्न सक्ने हिम्मत हामीमा त्यो योग्य, दक्ष र हामी सक्षम छौँ भनेर भन्न चाहन्छौँ।
हजुर, अब त्यत्रो 23 र 24 गतेको त्यो उथल पुथल बलिदानले नपुगेर अझै तपाईँहरू 9 गते भन्दै 9 तारिक भन्दै हुनुहुन्छ, अक्टोबर 9 के हो वास्तविक?
किनभने हो भन्नुपर्छ। किनभने यो भनेको एउटा खबरदारी, उहाँले यत्रो 46 सालदेखि अहिलेसम्म त केही गर्न सकेन भने यो 6 महिनाको समयमा अवधिमा केही पनि गर्न सक्दैन। र प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ हामी चाहिँ संविधान चाहिँ खारेजी अथवा चाहिँ संशोधन गर्न सक्दैनौँ भन्दै गर्दा मेरो प्रश्न उहाँलाई, उहाँ चाहिँ कुन संविधानबाट आउनुभएको प्रधानमन्त्री हो र होइन? त्यो कारणले गर्दाखेरि अब जनताको सरकार बन्छ, युवाको सरकार बन्छ। अब हामीहरू जेनेरेसनलाई हस्तान्तरण गर्नुहोस्, हामी सरकार, हामी यो ठाउँबाट, यो सडकबाट चाहिँ हामी देश बनाउन हामी तयार छौँ। आज कति लाखौँ युवा पीडितहरू चाहिँ नि यो माइतीघर मण्डलाबाट आज उहाँहरूले आफ्नो मुद्दा लिएर चाहिँ कति चाहिँ नि उहाँहरूले आमरण अनसन गरे, कति गरे, के गरे, कहिले पनि उहाँहरूले चाहिँ त्यो न्याय जुन माथि कार्यान्वयन भएन।
हजुर, अब जस्तो तपाईँको 9 तारिकको आन्दोलन चाहिँ गुन्डु केन्द्रित हो,
गुन्डु केन्द्रित भन्दा नि जति पनि यी हामी अहिले जो अन्तरिम सरकार गठन छ, त्यो सरकारले गर्नुपर्ने जुन हाम्रो जनताको सरकार हो नि त, हामीले बनाइएको हो नि त उहाँहरूलाई। यदि उहाँहरूले त्यो समय अवधिमा हाम्रो न्यायको लागि कामहरू गरिएन भने र गरिने खबरदारी हो र गुन्डुको लागि हो भन्दै गर्दा जति पनि देशभरि रहेका यी चोर डाँकाहरूको लागि चाहिँ त्यो कार्यक्रम हो र हामी हरेक दिनै यहाँ खबरदारी कार्यक्रम हामी गरिरहन्छौँ।
तर जेनजीहरूले त 9 गते 9 तारिक कुनै पनि त्यस्तो आन्दोलन छैन भनेर भन्नुभएको छ।
हो, त्यो कार्यक्रम छैन भन्ने जेनजीहरू चाहिँ खालि फेस लाइभमा बस्ने र अनलाइन पब्जी खेलेर बस्ने र जेनजीको लिडर म हुँ भन्ने गृहमा जाने, विभिन्न वार्ता टिम बनाउने, त्यो होइन। म उहाँहरूलाई पनि भन्न चाहन्छु, सुदन गुरुङ, प्रवेश जो ढकाल हुनुहुन्छ विराटनगर आउनुभएको, मिराज, उहाँ जति पनि अहिले चाहिँ उहाँहरू हामी चाहिँ जेनजीको चाहिँ हामी चाहिँ एउटा प्रतिनिधित्व गरिरहेको छौँ भन्छ।
प्रवेश दाहाल
म उहाँ भाइहरूलाई म विनम्र अनुरोध गर्दछु, भाइ हजुरहरू पनि आउनुहोस्, तपाईँ हामी सबै जेनजी हो। अब देशभरिका हाम्रो आमा बुवा सबै जेनजी हो। हामीले हिजो राणाकालीन अवस्था, पञ्चायत बहुदल सबै व्यवस्था सबै गरेर पनि आएर आज केही नभएर आज हाम्रो छोराछोरीहरू मरेको छ। उहाँको साटोमा अब म जेनजीको लिडर हो भनेर होइन, सबैजना आउनु पर्यो एउटै ठाउँमा। साझा छ नि त माग हाम्रो, मैले केही मागेको छु र साझा बाहेक मेरो पर्सनल केही छ र माग छैन नि त। त्यो कारणले गर्दा तपाईँहरू म चाहिँ लिडर हो भनेर तपाईँहरू गृहमा जाने, प्रधान सेनापति यो काम नगर्नुहोस् भाइहरू हजुरहरू सबैजना आउनुहोस्, हरेक दिन आउनुहोस्, 9 तारिक मात्रै होइन सधैँ दिन आउनुहोस्। र जति अहिले तातिरहेको बेलामा हामीले खबरदारी गऱ्यौँ भने हामीले केही न केही एउटा राहत रिजल्ट लिन सक्छौँ भनेर पनि म शान्तिपूर्ण हुन्छ।
9 तारिकको तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ।
र हिजोको दिनमा पनि शान्तिपूर्ण नै गरेको थियो बिचरा ती भाइ बहिनीहरूले। यहाँ त घुसपेट भएर पो त बाहिरी शक्तिले अट्याक गरेर र एउटा हाइजेकिङको चाहिँ त्यो भइरहेछ, त्यो भएर पो त हो त। बिचरालाई के थाहा, नादान अन्जान छोराछोरीहरू थिए बिचरा उहाँहरू होइन, उहाँहरूलाई के थाहा छैन नि त। त्यही भएर शान्तिपूर्ण आन्दोलन हो, हामी शान्तिपूर्ण नै गर्छौँ।
हजुर, भनेपछि 9 तारिकको चाहिँ आन्दोलनको तपाईँहरूको एजेन्डा के हो, माग के हो?
एजेन्डा हामीले बारम्बार भनिरहेछौँ, एन्टी करप्सन मुभमेन्टमा लागेको म 5 वर्ष भयो, भ्रष्टाचार रहित देश हुनुपर्छ भनिरहेछौँ। किनभने हाम्रो देशमा यत्रो स्रोत साधन छ, यसलाई हामीले चाहिँ गरौँ न। म पनि सानो मेरो कृषि व्यवसाय छ, आज हाम्रो देश विश्वभर कृषि प्रधान देश भनेर पहिचान चिन्दै गर्दा आज झिसमिसेमै हामी चाहिँ 20 भएको चाहिँ हामी सब्जी खाँदै गर्दा आज त्यो किसानहरूले वर्षौँ दुःख गरेर बिचौलियाले कालीमाटीमा ल्याएर चाहिँ यहाँ भारी बिछाउँदै गर्दा के तपाईँ हामी कम देशमा छौँ त?
देशमा भ्रष्टाचार दलाली माफियाहरूलाई क्लियर गर्नुपर्छ र आउनुभयो।
हो, सबैको अन्त्य हुनुपर्छ बिचौलिया।
अब 9 गते तपाईँहरूको आन्दोलनको प्रकृति कस्तो हुन्छ?
यी
अस्तिको जस्तै हानाहान हो कि
अब प्रकृति भनेको हामी शान्त तरिकाले जान्छौँ, हामी कहिले पनि हामी यहीँ नै हुन्छौँ, हामी यहीँ हुन्छ हाम्रो कार्यक्रम, हाम्रो ब्यानरमै छ भेनुका हामीले लेखिरहेछौँ।
कहाँ जानुहुन्छ तपाईँ?
त्यही भएर शान्तिपूर्ण हुन्छ। र अब तपाईँ हामी सबै जुड्नुपर्छ, सबै उमेर समूहको जेन जेड जेन वाई त्यस्तो मात्रै होइन, सबै आउनुपर्छ। अब है म सबैलाई आउन आग्रह गर्छु।
फेरि सरकारले तपाईँलाई उही सरकारले दमन गर्यो भने
दमन किन गर्छ के हामी उहाँहरू जस्तो चाहिँ भ्रष्टाचार गरेर?
र नेताहरूले प्रतिकार गर्ने भन्नुभयो नि तपाईँले, जसलाई नङ्ग्याउनु भयो उहाँहरूको नेता कार्यकर्ताले
अब त्यो त प्रतिकार गर्नलाई त उहाँहरूले संविधान, देशको संवैधानिक अङ्गलाई नै हस्तक्षेप गरेर आफ्नो काखमा सेवा गरेर राखेर आज यो गरिरहेको थियो। आज त उहाँहरू त कुनै छँदै छैन त, उहाँहरू सरकारमै छैन त। आज त गल्लीको कुकुरभन्दा उहाँहरू कम छ र जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, गोलीबाटै तपाईँहरूलाई धम्की दिइराख्नु भएको छ उहाँहरूले।
अब त्यो धम्की त दिनै पऱ्यो, अब आफ्नो ठाउँ नभएपछि कसरी हुन्छ, धम्काएर हुन्छ कि डर त्रास देखाएर हुन्छ र नाङ्लो ठटाएर हात तर्सिन्छ र होइन? त्यो किसिमले गर्दा हामी डराउँदैन, किन डराउनु?
तपाईँहरू तर्सिँदैन, डराउँदैन?
त्यत्र कलिला छोराछोरी, अन्जान छोराछोरी, नादान निर्दोष बच्चाहरू मऱ्यो भने अब हामीलाई के को डर छ र? आउनुहोस्, गोली खान हामी तयार छौँ। तर
तपाईँ जस्तै महिला हुनुहुन्छ, उहाँ पनि महिला सशक्तिकरणको लागि लाग्ने मान्छे किन यहाँ उहाँलाई त्यहाँ चाहिँ उ गर्नुभयो?
महिला सशक्तिकरणको लागि के काम गरे उहाँले? कुनै पनि काम, कुनै पनि नियुक्तिको लागि बाक्लो रकम उहाँको पेटी घरमा नपुगिन्छ उहाँले कसैलाई नियुक्ति दिन्थेन। उहाँ के महिला भन्ने, के को महिला भन्ने? न उहाँ असल आमा भयो, न असल श्रीमती भयो, न देशको लागि असल एउटा परराष्ट्र जस्तो एउटा मन्त्रालयमा बसेर के पाउनुभयो उहाँले? त्यो कारणले गर्दा घरको एउटा श्रीमान बिगार्नमा यति ठुलो श्रीमतीको भूमिका हुन्छ, त्यो हामीलाई थाहा छ। र घरको श्रीमतीलाई ठाउँमा पुर्याउन यति ठुलो श्रीमानको त हात हुन्छ, त्यो हजुर हामीलाई समाजमा थाहा छ। त्यो कारणले गर्दा सशक्तिकरणको लागि जति उहाँले गर्नुभयो भने त्यो केही गरे होइन, त्यो गद्दार आफ्नो श्रीमान बिगार्ने। म त हुन त व्यक्तिगत रूपमा म उहाँहरूको फ्यामिलीले त्यति चिन्दिनँ, तर पनि म शेरबहादुर देउवालाई राम्रो मान्छे ठान्छु, एउटा भावनात्मक रूपले म राजनीतिक हिसाबले मान्दिनँ, तर पनि एउटा अलिकति, तर उहाँलाई बिगार्ने चाहिँ उहाँ हो है।
हजुर हजुर, अब अगाडि
असल श्रीमान बिगार्नुमा अथवा घरको श्रीमान बिगार्नुमा यति धेरै महिलाको भूमिका हुन्छ कि त्यो कारणले गर्दा म उहाँलाई सशक्तिकरण महिला म भन्दै भन्दिनँ। एउटा परराष्ट्र जस्तो मन्त्रालयमा बसेर उहाँले जति पनि विदेशमा बेचिएका चेलीबेटी जो चाहिँ नि रोजगारीको नाममा बेचिएका ती देशहरूबाट के बचाएर उहाँले ल्याउनु भयो, ल्याएको छ उहाँले, एउटा रेकर्ड छ। कुनै नियुक्ति दिनु पर्यो उहाँको घरमा पेटी, पैसाको पेटी ब्रिफकेस बुझ्नुपर्ने उहाँ महिला हो। त्यो कारणले गर्दा उहाँले महिलाको लागि र परराष्ट्र मन्त्रालय खाएर बस्दै गर्दा अहिले यो हविगत भयो नि त। आज कसरी कपालमा तानेर लातीले चाहिँ उहाँलाई हानेर कसरी लडाइयो। आज असल काम गरेको भए पब्लिकमा खुलेआम हिँड्नु पाउँथ्यो, जनताको प्रिय भइन्थ्यो। देशको सेवक भनेको हो चाहिँ नि जनताको सेवा गर्ने होइन र।
हजुर, अब उतापट्टिको सँगै भएको मान्छे दुई शब्द जाऊ,
मैले अघि भनिहालेँ नि, खराब श्रीमतीको छत्रछायामा बसिएको बिचरा पीडित श्रीमान भन्छु म उहाँलाई।
अर्को मान्छे।
अब अर्को मान्छे देशको एउटा सर्वश्रेष्ठ प्रधानमन्त्री जस्तो एउटामा बसेर यो घटनाको मलाई कुनै पनि गतिविधि थाहा छैन भने गैर जिम्मेवार एउटा जानुपर्ने त तल हो नि त आर्यघाटमा, तर पनि अझैसम्म पनि सत्ता समातेर के को लागि बसिरह? युवाहरू यो देशमा छैन, उहाँको उमेरसम्म मात्रै बसिरहने हो। र 60-65 वर्षदेखि वृद्ध भत्ताको योजनामा सबै आमा बुवाले थापिदिएको त के यो समूहको एजको समूहको त के उहाँहरू 17-18 वर्षको तन्देरीहरू हो। त्यो कारणले गर्दा अब तपाईँहरूको अब समय गइसक्यो, तपाईँहरूको आवश्यक छैन, अब युवाहरूको समय छ। त्यो कारणले गर्दा शिक्षित, सक्षम र योग्य युवाहरू आउन जरुरी छ भन्छु म है।
हत्याराको त्याग लगाइदिनु भएको छ नि त उहाँ।
हत्याराको ट्याग लगाइसकेको छ ऊ। म महिला भ्रष्टाचारी आरजु राणा, उहाँको छातीदेखि, छाती भनेको त यो मुटु हाम्रो यहाँदेखि हामी चाहिँ एउटा शपथ खाँदा सत्य कुरा बोल्दा आफ्नो मुटुलाई आफ्नो छातीलाई चाहिँ शपथ मतलब यहाँ राख्छौँ नि त। ल हेर्नुहोस् त, उहाँहरूको छातीदेखि ल भनौँ न होइन घुँडासम्म उहाँहरूको के को ट्याग लागेको छ? भ्रष्टाचारीको ट्याग लागेको छ, हत्याराको लागेको छ, ऊ गुन्डुको चाहिँ गुन्डा होइन त्यो लागेको छ नि त। यो उहाँहरूले यतिको वर्षसम्म गरेको राजनीतिले कमाएको उहाँहरूले उपहार र नाम यही हो उहाँहरूको है। त्यो कारणले गर्दा 9 गते हामीले अक्टोबरको 9मा हामीले एन्टेकजेनबाट टिमबाट चाहिँ आयोजना गरेका थियौँ यो कार्यक्रम। हजुरहरू सम्पूर्णलाई चाहिँ म आउनुहोस् यो कार्यक्रममा, यो हाम्रो चाहिँ एउटा खबरदारी कार्यक्रम हो भन्छु। र त्यो कारणले गर्दा हामी सबै उमेरसम्म अब हामी आमा जुन छोराछोरी मृत्यु भए उहाँहरूको लागि पनि अब हामी सबै आमा बुवाहरू सबैजना आउन चाहिँ म सबैजनालाई चाहिँ यही हाम्रो मिडिया मार्फत चाहिँ म सबैजनालाई अनुरोध गर्छु।